स्कुल भनेको चाहिँ एउटा सानो समाज हो, बच्चाहरू विभिन्न समाजबाट आएको हुन्छ र उनीहरूलाई चाहिँ एउटा फ्लोरिस हुनको लागि इन्भाइरोमेन्ट दिनुपर्छ। प्रदेशले कति हेर्ने, अनि एउटा नगरले कति हेर्ने, अनि केन्द्रले कति हेर्ने, त्यो एउटा पोलिसी लेभलमा नभएको पनि होइन छ। यति आइडियल कुराहरू त्यहाँ चाहिँ लेखिएका छन्, तर पनि अब त्यो चाहिँ के भन्ने हजुरको।
हो, यो चाहिँ केले ड्राइभ गरिरहेको छ? मैले हजुरलाई सोध्न खोजेको चाहिँ त्यो कि what is really driving it, के यस्तो क्रेभिङ किन हो त्यो? नमस्ते सर, welcome to Education Dialogue.
नमस्कार हजुर, thank you so much.
आज बेसिकली अब हजुरको लामो यो शिक्षाको, विद्यालय शिक्षाको अनुभव, देश विदेश, अहिले हामी कुन ठाउँमा छौँ नेपालको, स्पेसली विद्यालय शिक्षा, अनि त्यसपछि हजुरको आफ्नो अनुभव र अगाडि कसरी बढ्न सकिन्छ होला भन्ने कुराहरूकै सेरोफेरोमा कुरा गर्छौँ।
हजुर ठिक छ
तर सर्वप्रथम चाहिँ हजुरको आफ्नै यो एज एन एजुकेटरको यात्रा कहिलेदेखि कसरी सुरु भयो, यहाँ आइपुगुन्जेल त्यो अलिकति इलाबोरेट गर्दैछु।
हजुर। हजुर हजुर हुन्छ, thank you. ISc गरिसक्ने बित्तिकै काठमाडौँ आएको म ट्रान्सक्रिप्ट लिनलाई।
ए हजुर,
ट्रान्सक्रिप्ट लिएपछि उता जागिर पाइन्छ भनेर, अनि यहाँ आउँदाखेरि चाहिँ त्यो बेला म बनेपामा एउटा स्कुलमा मेरो साथी काम गर्नुहुन्थ्यो, अनि जागिर खाने भन्नुभयो कि अरे, अनि जागिर चाहिए पनि थियो सर्भाइभलको लागि।
हो, ए आइसी, हो,
अनि साइन्स आइएससी पढेर एकदमै फ्रेस, लगभग म 18 वर्षको थिएँ होला होइन, सानो कलिलो।
ए
अनि हुन्छ नि त भने, अनि क्लास डेमोन्स्ट्रेसन भयो, अनि प्रिन्सिपलले मन पराउनु भएको छ कि अरे ल राखौँ भन्नु। अनि त्यसरी ट्रान्सक्रिप्ट लिन आएको मान्छे चाहिँ काठमाडौँमै बसियो क्या जबको सिलसिलामा।
हजुर
अनि त्यो स्कुलबाट चाहिँ त्यहाँ 2.5 वर्ष अनुभव गरिसकेपछि फेरि म चाहिँ यो हाम्रो काठमाडौँ बुद्धनगरमा होली ल्यान्ड इन्टरनेसनल स्कुल, त्यो बेलाको एकदमै चल्ती फिर्तीको स्कुल थियो, अनि त्यहाँ चाहिँ काम गरेँ।
हजुर, राइट, ओ
त्यहाँ लगभग 8-9 वर्ष काम गरेँ। अनि त्यो सिलसिलामा मैले डिग्री चाहिँ काठमाडौँ शिक्षा क्याम्पसबाट गरेँ।
राइट,
मेरो चाहिँ एजुकेसन प्लानिङ एन्ड म्यानेजमेन्ट हो।
हजुर
त्यसपछि एउटा सर्ट टर्म कोर्स मैले काठमाडौँ युनिभर्सिटीमा पनि गरेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब मेरो स्कुल एजुकेसनमा क्लास 3 देखि शिक्षण सुरु भएको र पछि चाहिँ गएर हामी युनिभर्सिटीमा मास्टर्स लेभलसम्म चाहिँ अध्ययन अध्यापन गरियो कि अरे।
हजुर, ओ
अनि त्यसपछि फेरि अब यो शिक्षामा एउटा नवीनतम आयामहरू त केही होला, हाम्रो शिक्षा र बाहिरको शिक्षा के होला भनेर मैले चाहिँ फिनल्यान्ड र नर्वेमा अप्लाई गरेको थिएँ।
राइट,
दुवैतिर एउटा एप्लिकेसन एक्सेप्ट भएर एडमिसन अफर आएको थियो। अनि मैले चाहिँ फिनल्यान्ड चुज नगरिकन नर्वे चुज गरेँ। नर्वेको चाहिँ अलिकति त्यहाँको लाइफस्टाइल र ह्युमन डेभलपमेन्ट इन्डेक्सले तानिरहेको थियो, एकदमै टपमा पर्ने नि त जहिले।
ओ
अनि के चाहिँ रहेछ त फिनल्यान्डभन्दा नर्वे चुज गरौँ भनेर अनि नर्वे गएर त्यहाँ चाहिँ एमफिल हो मेरो, एजुकेसन एन्ड पेडागोजी हो।
ओ राइट,
अनि मेरो रिसर्च चाहिँ gender issues in the classroom भन्ने हो एमफिलको चाहिँ। त्यो गरेर फर्किसकेपछि अनि शुभतारा स्कुल मैले लिड गरेँ एज अ प्रिन्सिपल 3 वर्षसम्म।
ओ
अनि त्यसपछि पाणिनी स्कुल 2.5 वर्ष लिड गरेँ।
राइट।
अनि त्यसपछि चाहिँ हामीले कोविदा स्कुल भनेर चाहिँ सुरु गऱ्यौँ र अहिले म त्यहीँ नै कार्यरत छु। र विशेष गरी कोविदा स्कुल भन्ने बित्तिकै अब नेपालका स्ट्रेन्थ भएका कुराहरूलाई त हामी लिएकै छौँ के अरे, र यसको अलावा चाहिँ फिनिस पेडागोजीलाई चाहिँ एडप्ट गर्ने नेपालको पहिलो स्कुल भन्छौँ हामी, र त्यसमै अझै हामी प्रयास गरिरहेछौँ। र बच्चाहरूको त्यो हामीले प्रयास गर्दाको अहिले सेकेन्ड इयर दोस्रो वर्षसम्म आइपुग्दाखेरि उनीहरूको त्यो एउटा चाहिँ डेभलपमेन्ट चाहिँ सन्तोषजनक र अलिकति राम्रो देखिया छ। त्यो भएर पनि हामी एक्साइटेड छौँ।
हजुर टिचर भएर पनि काम गर्छ, लिडर भएर पनि काम गर्छ र साथसाथमा पढ्दै पनि जानुभयो होइन, र बाहिर पनि पढ्नुभयो।
हजुर,
आँखा चिम्लेर हेर्दाखेरि चाहिँ हामी कहाँदेखि कतासम्म आइपुग्यो हाम्रो शिक्षा?
शिक्षा चाहिँ यस्तो छ, अब शिक्षा पनि एकदमै भेराइटीहरू छ र हामी अब अत्यन्तै खतम त भन्न मिल्दैन, अब्बल पनि भन्न मिल्दैन, हामी बिलो एभरेजमै छौँ अझै पनि। यो एउटा चाहिँ क्वालिटी स्ट्यान्डर्डलाई हेर्ने हो भने चाहिँ हामी एभरेजभन्दा तलै छौँ। अझै पनि हामीले गर्नुपर्ने कुराहरू धेरै छन् र प्रयास चाहिँ नभएको होइन, फेरि भइ पनि रहेछ। र एउटा चाहिँ के रहेछ भन्दाखेरि अब सरले पनि अनुभव गर्नुभएको छ, हाम्रो यो बच्चाहरूको एज ग्रुप अनुसार सिकाइ, चाहे त्यो नेपालको होस् चाहे त्यो विदेशको होस्, बच्चाको त झनै झनै उस्तै नै रहनुपर्ने। तर एउटा चाहिँ केले फरक पार्दो रहेछ भन्दाखेरि हामीले विद्यालयमा प्रयोग गर्ने दिने जुन प्रोग्रामहरू छ नि बच्चाहरूको लागि, कसरी चाहिँ एडप्ट गर्छौँ र के के प्रोग्रामहरू हामीले क्राफ्ट गर्छौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेछ।
राइट।
अनि यदि कुनै पनि स्कुलले विद्यार्थीहरूको अलराउन्ड डेभलपमेन्टको लागि विभिन्न एक्टिभिटिजहरू डिजाइन गर्दाखेरि त्यो डाइमेन्सनहरूलाई चाहिँ राख्न सक्यो भने चाहिँ बच्चा अब्बल भयो, सकेन भने चाहिँ बच्चा फेरि उही पुरानो शैलीमा चाहिँ जाने रहेछ, त्यो खालको छ। र ओभरअल हजुरले भनेको क्वेसनमा हेर्दाखेरि चाहिँ हामी बिलो एभरेज सायद छौँ होला एभरेजमा हेर्दाखेरि चाहिँ।
तर जुन ओभर the years हामीले गरेको यात्रा चाहिँ नि सन्तोषजनक छ अथवा सन्तोषजनक छ?
होइन, सन्तोषजनक छ, सन्तोषजनक छ। किनभने हामीले अब यो सिकाइका क्वालिटी इन्डिकेटर्सहरू लगाएर हेर्दाखेरि त्यो चाहिँ अहिलेको बच्चाहरू एक त स्मार्ट किड्स हुन्, अहिलेको तपाईँ हामी जस्तो पालाको चाहिँ होइन, होइन, यो आइटीको एजमा जन्मिएको बच्चाहरू, तर राम्रो छ, राम्रो छ।
हजुर।
उनीहरूलाई अहिले चाहिँ त्यो चक एन्ड डस्टर खालको एजुकेसन चाहिँ मन पर्दैन, खालि इन्फर्मेसन मात्रै मन पर्दैन उनीहरूलाई। र त्यसको अलावा चाहिँ उनीहरूलाई एक्टिभली के के कुरा चाहिँ आफैले खोजमेल गर्न दियो भने चाहिँ रुचाउने, इन्भल्भ हुने र अनि त्यसमा रमाउने अनि त्यसबाट आउने सिकाइ उपलब्धि पनि बढी हुने हुँदो रहेछ, त्यस्तो छ।
तर सिकाइ उपलब्धिको मेजरमेन्टमा हेर्दाखेरि त आउटकम त्यो लर्निङ अचिभमेन्ट्स कि के भन्छ नि होइन, हामी धेरै नै विक भएको रिपोर्ट्सहरू आउँछ
हजुर, हो हो हजुर, हामी धेरै विक त छौँ होइन। के छ भन्दाखेरि हाम्रो हजुरको त्यो एउटा हामीले पढ्दाखेरि युज गर्थ्यौँ क्या, ब्लुम्सको टेक्सोनोमी भन्ने, ब्लुम्स टेक्सोनोमी भनेर अहिलेसम्म छ।
अहिलेसम्म पनि चाहिन्छ।
अनि त्यसमा चाहिँ हाम्रो नेपालको प्रश्नपत्रहरू मैले पनि अलिकति एनालाइसिस गरेको थिएँ धेरै वर्ष अगाडि हो। र हाम्रो चाहिँ अब त्यो हाइरार्कीमा तलको दुईवटा लेभल मात्रै, एउटा चाहिँ त्यो फ्याक्टरलाई रिकल गर्ने र अर्को त्योभन्दा माथितिरको चाहिँ अन्डरस्ट्यान्डिङ लेभल, त्यो दुईवटाभन्दा माथि हाइरार्कीमा बस्न सकिया छैन। र जति हामी हाइरार्की बढ्दै गयो त्यति चाहिँ क्वालिटी बढ्छ भन्ने कुरो हो। र अहिले हाम्रो बच्चाहरूलाई त्यो एनालाइसिस क्रिएसनसम्म पुर्याउनको लागि एउटा चाहिँ ठुलो एक्सर्साइज गर्नुपर्ने चाहिँ देखिन्छ। र अझै पनि धेरै अब यो फ्याक्ट रिकलिङ अहिले पनि हाम्रो नेपाली शिक्षामा हेर्दाखेरि एजुकेसनमै अझै पनि इभ्यालुएसन त फेरि त्यही 3 घन्टे नै छ नि त, होइन, 3 घन्टे नै छ नि।
त्यही भएर
त्यो भएर चाहिँ फ्याक्टै लेखेर मार्क्स पाउने भन्ने भयो। तर एउटा चाहिँ बच्चाले रियल एचिभ गरेको कुराहरूलाई चाहिँ कन्टिन्युसली एसेस गर्ने सिस्टम नभएसम्म चाहिँ अलिकति अप्ठ्यारै देखिन्छ।
इन्ट्रेस्टिङ छ सर। अहिले फेरि आउँला, हजुरले नर्वे फिनल्यान्डमा पढ्नुभयो होइन, जहाँ चाहिँ ट्रस्टको कुरा छ होइन, टिचरलाई ट्रस्ट गर्ने अनि स्टुडेन्टलाई ट्रस्ट गर्ने कुरा।
हजुर।
यहाँ चाहिँ ट्रस्ट गरेर अटोनोमी दिँदा त्यही मिसयुज भयो नि त होइन। 25को 25, त्यो पनि कतिपय स्कुल्सहरूमा कलेजहरूमा पनि त्यही हुने गर्छ सर होइन। जुन इन्टरनल मार्क्स भनेर 40%, 25% हेरी हेरी छ, कतै 50% पनि छ, कतै 60 पनि होला होइन। त्यसमा त आफ्नो कलेजको विद्यार्थीले धेरैभन्दा धेरै ग्रेड ल्यायो भने कलेजको रेपुटेसन अथवा स्कुलको रेपुटेसन होइन राम्रो भयो भनेपछि मलाई इन्सेन्टिभ के भयो भने धेरैभन्दा धेरै मार्क्स दिनमा इन्सेन्टिभ भयो। त्यो आफैमा एउटा चुनौतीपूर्ण त छँदैछ। बट then मलाई अर्को एउटा एकदमै अहिले अझै पनि डिसहार्टनिङ लाग्ने चाहिँ, एकदमै नै डिसहार्टनिङ लाग्ने चाहिँ, हजुरले न्युज पेपरहरूमा सोसियल मिडियामा पनि देख्नुभयो होला, आजको दिनमा पनि के, आजको दिनमा जुनमा एसई भन्नेको खास भन्यो भने 12सम्म स्कुल भनेपछि एसई यसरी हुनु पर्थ्यो पर्थेन, आफैमा एकदम ठुलो क्वेसन छँदैछ।
हजुर, एक्ज्याक्टली हो हो।
तर स्कुलमा नै बच्चालाई सुताएर 24 घन्टा काम गराएको, लेखाएको, पढाएको भनेर कति न्युजहरू आइरहेको थियो कि, यसलाई चाहिँ के भन्नुहुन्छ सर?
होइन, यस्तो यसमा दुई तिनवटा कुराहरू इन्भल्भ हुँदो रहेछ।
हजुर,
एउटा चाहिँ क्लास 10 आएपछि स्कुलले अलिकति फाइनेन्सियल बेनिफिट लिने भन्ने कुरो पनि अप्रत्यक्ष रूपमा देखियो।
ए I see,
हिजो मात्रै एकजना गार्जियनले मलाई सेयर गर्दै हुनुहुन्थ्यो, बच्चा चाहिँ एससी दिने बच्चा, अनि विद्यालयले 6 to 6 त पढाएकै थियो बिहानदेखि बेलुका 6सम्म, अनि त्योबाट पनि नपुगेर अब होस्टलै राख्नुपर्छ, हामी 9-10 बजीसम्म गाइड गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको रहेछ।
हजुर, हो, एक्ज्याक्ट, एक्ज्याक्ट,
अनि प्यारेन्ट्सले डिनाइ गर्नुभयो, अनि उहाँहरूको चाहिँ अलिकति कन्फ्रन्टेसन भएको पनि मैले सुनेँ होइन।
हो,
अब 6 to 6 पढ्दा पनि नआउने हो भने होइन, अब त्यो एकदमै घोकाएर रटाएर पेडागोजी नै चेन्ज गर्नु पऱ्यो नि त हजुरको होइन, पढाउने
नथिङ हेज चेन्ज के सर, त्यसमा नथिङ हेज चेन्ज।
हो
मैले लामो समय अगाडि हेर्दा पनि स्कुलहरूले जसरी एट एनी कस्ट एसईको, त्यति बेला एसएलसी थियो होइन, ल्याउनु पर्ने, अब आजको दिनमा पनि फेरि त्यसरी नै।
हो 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 हो
हजुर,
हो एकदमै होइन। अब राज्य संयन्त्रले पनि अब कक्षा 12सम्म स्कुललाई लाने भनेर जुन प्लान गरेको थियो, अहिले अब सैद्धान्तिक रूपमा त त्यही नै छ, तर पनि अब त्यो चाहिँ के भन्ने हजुरको?
हो, हो, यो चाहिँ केले ड्राइभ गरिरहेको छ? मैले हजुरलाई सोध्न खोजेको चाहिँ त्यो कि what is really driving it, के यस्तो क्रेभिङ किन हो त्यो?
खै अब ठ्याक्कै एन्सर त सायद नआउला, तर पनि अब यसो हेर्दाखेरि चाहिँ यो सरकारको will power र केही केही अब ठुला स्कुल्सहरूको 12लाई यतातिर गाभ्दाखेरि केही अलिकति असर गर्ने त्यस्तो केही पनि होला, अनि त्यो कारणले हो कि जस्तो लाग्छ। अनि फेरि गभर्मेन्टले पनि यो अब राज्य संयन्त्रले पनि कसको पकड कहाँ कतिसम्म भन्ने कुरो, अब क्षेत्रले कति हेर्ने, I mean प्रदेशले कति हेर्ने, अनि एउटा नगरले कति हेर्ने, अनि केन्द्रले कति हेर्ने भन्ने कुरा चाहिँ अलिकति स्पष्ट छैन कि जस्तो लाग्छ। उहाँहरूको अब स्थानीय शिक्षा ऐन र माथिको बाजिरहेको पनि अवस्था देखिन्छ कतिपय कुराहरूमा। अब मेरो विचारमा चाहिँ कक्षा 8सम्म एउटा नगरले हेर्ने, पालिकाले हेर्ने, अनि त्यसपछि हजुरको प्रदेशले एससीलाई हेरेर होइन, यसलाई धेरै ठुलो हाउगेजी बनाइरहनु चाहिँ मलाई जरुरी लाग्दैन। अब एकैचोटि 12 क्लासमा एनइबीको एउटा चाहिँ फाइनल एक्जाम लियो भने त पुग्यो त, होइन?
एउटा त्यो सर, दोस्रो त्यही फेरि फर्क्यो क्या सर, अलि हर्ट, मलाई त हर्ट नै हुन्छ कि त्यो कुराले चाहिँ सिरियसली एज एन एजुकेटर।
हजुर।
आज पनि होइन, एक वर्षसम्म एउटै प्रश्नलाई लिटरली 100भन्दा बढीचोटि लेखाएर प्र्याक्टिस गराएर त्यहाँ नलेज कहाँबाट, I mean learning चाहिँ कहाँबाट भयो कि?
छैन लर्निङ त्यहाँ चाहिँ
त्यो त त्यहाँ सो that सम्झेर त्यहाँ लेखिदियो, सो that grade आयो भन्नेमा।
बस बस
अनि एजुकेटरको पनि रेस्पोन्सिबिलिटी हुँदैन सर अलिकति?
एकदमै धेरै हुन्छ, एकदमै धेरै हुन्छ। जस्तो अहिले यसैमा अलिकति मलाई सेयर गर्न मन लाग्यो हजुरको। अहिले हामी कक्षा 7 को देशमा कक्षा 7 रहन गरिरहेछौँ। कक्षा 7सम्म चाहिँ हामीलाई चाहिँ त्यस्तो कुनै पनि यो परीक्षाको बन्देजहरू छैन, होइन?
छैन। हो
तर अब हामीले कक्षा 8को लागि फेरि त्यही प्याटर्न सोच्न बाध्य भएका छौँ।
हो
अब अहिले 7सम्म बच्चाहरूको क्रिएटिभिटी एक्सप्लोर गर्नलाई हामीले गभर्मेन्टले प्रिस्क्राइब गरेको भन्दा एक्स्ट्रा अलिकति एक्सटेन्डेड करिकुलम सहितको हामीले चाहिँ एजुकेसन दिएका छौँ।
हो
अब 8देखि चाहिँ फेरि केही केही त्यो पार्टलाई कटौती गरेर फेरि we are coming back to the bookish knowledge, त्यो जुन पाइलअप भएको छ नि, अनि त्यसमा चाहिँ आउँदाखेरि चाहिँ अब इभ्यालुएसन उहाँहरूको सिस्टम त्यही नै हो, अब हाम्रो बोर्डमा छिर्नै पर्यो, होइन?
हो
र यसले गर्दाखेरि चाहिँ एकदमै समस्या छ। र यसमा अघि हजुरले जुन कुरा गरिसकेको थियो, हाम्रो नलेज चाहिँ नयाँ नलेज बन्ने चाहिँ म देख्दिनँ। नयाँ क्रिएसन, नयाँ थिङ्किङ, डाइभर्स आइडियाजहरू यसबाट यो प्याटर्नबाट गइयो भने चाहिँ जन्मिनेवाला निस्किनेवाला छैन। खालि त्यही पुरानो कसैले के भनेको थियो, के भनेको थियो, होइन, यो भनेको थियो लेखिदियो, मार्क्स पायो, होइन? तर त्यसको रियल एप्लिकेसन के हो, भन्न खोज्या के हो, त्यो नभएको भए अर्को विकल्प के हुन्थ्यो त, होइन?
त्यही अघि ट्याक्सोनोमीमा एनालिटिकल भन्ने जुन होइन, क्रिएट गर्ने भन्ने कुराहरू त, इभ्यालुएट गर्ने भन्ने कुरा त छैन।
यस यस हजुर, हो छैन छैन। Why and how चाहिँ प्रायः क्वेसन्समा पनि म एकदम कम देख्छु, होइन? किन भयो त्यो, कसरी भयो, यो नभएको भए के हुन्थ्यो, विकल्प के हो, अल्टरनेटिभ के हो, अब यो खोजाइ चाहिँ रहेन।
हो
र जे कसैले भनिदियो त्यसैलाई हुबहु जसरी पनि रटेर एउटा घोकेर, होइन, म त भमिटिङ टाइप अफ एजुकेसन भन्छु, हजुरको ब्याङ्किङ सिस्टम भन्छ यसलाई।
हो
अब मसँग नलेज छ, टिचरसँग नलेज छ, बुकसँग नलेज छ, त्यो विद्यार्थीले चाहिँ जबरजस्ती लिनु पऱ्यो कि एज अ लोन, होइन, लिनु पऱ्यो।
हो।
अनि त्योभन्दा दायाँमा सोच्न चाहिँ जब विद्यार्थीलाई हामीले चाहिँ एउटा प्रोत्साहन गरिँदैन भने चाहिँ क्वालिटी आउँदैन। यही ग्याप हो। मैले पनि अब नेपालको धेरै विद्यार्थीसँग काम गरेँ, विदेशतिर पनि काम गरेँ, पढियो। अब आफू पनि विद्यार्थी भएर पढ्दाखेरि जस्तो हजुरको भनिन्छ भने मैले नर्वेको एमफिल एजुकेसनमा मैले 3 आवर्स एक्जामिनेसन रिटर्न कहिले पनि गरिनँ। उहाँहरूले केस स्टडिजहरू दिनुहुन्थ्यो हाम्रो सब्जेक्ट म्याटरसँग रिलेटेड, जुनसुकै बुक रेफरेन्स गरे पनि, गुगल सर्च गरे पनि, डाइभर्स आइडिया राखे पनि कपी गर्नु भएन, आफ्नो आइडियाजहरू डेभलप गरेर गर्ने असाइनमेन्टहरू धेरै हुन्थ्यो क्या, होइन? उहाँहरूले कहिले पनि त्यसमा चाहिँ यो हेर्नुपर्छ, यो गर्नुपर्छ, यसको एन्सर यही नै हो भनेर चाहिँ रेडिमेड एन्सर चाहिँ त्यसलाई प्रोत्साहन गरिएन, होइन? अनि फाइनली एउटा चाहिँ हाम्रो अलिकति एक्जाम टाइप भनेको चाहिँ थेसिस डिफेन्स थियो। र अरू बेला त हामी त यो एउटा टाइम बाउन्डको एक्जाममा त हामी बसेनौँ, तैपनि मैले नेपाल एजुकेसनमा अब स्कुल एजुकेसनदेखि डिग्री लेभलसम्म जति पढाएको थिएँ, होइन, त्योभन्दा बढी नलेज, आइडियाज र मेरो एउटा चाहिँ थिङ्किङ होराइजन एक्सप्लोरेसन त त्यहाँको 2 वर्षको मेरो डिग्रीले दियो नि त मलाई, होइन, गर्दो रहेछ नि त। त्यस कारण चाहिँ यो कग्निसन डेभलप गर्नको लागि चाहिँ वास्तवमा प्याटर्न चेन्ज गर्नै पर्छ, यसरी चाहिँ सम्भव छैन।
त्यसबाट घाटा के रहेछ सर त्यस्तो मेथडबाट?
होइन, त्यसको घाटा त मैले केही पनि देखिनँ।
हो, अनि त्यो हो नि, यहाँ चाहिँ ल्याउन किन यति गाह्रो अब
हजुर, होइन, यस्तो छ अब त्यही त होइन, यो सोचको कुरा हो कि पोलिसीको कुरा हो कि होइन?
के म पनि कहिले अब हजुर हामीभन्दा धेरै देखेको बुझेकै हुनुहुन्छ उहाँहरू होइन, संसार त देख्नु नै भएको छ अन्त कहाँ छ भनेर।
हो हो।
अनि केले चाहिँ होल्ड गर्दो रहेछ कि यो चेन्ज गर्नलाई?
होइन, यस्तो पहिला त हाम्रो टिचरलाई अटोनोमी दिने कुरामा कन्जुस्याइ छ, अनि फेरि टिचरले पनि अटोनोमी पायो भने मिसयुज गरिदिन्छ क्या, होइन?
हो, त्यसको अन्डरलाइङ कारण चाहिँ के होला त?
होइन, एटिच्युडकै कारण होला जस्तो लाग्छ।
यो
अनि अलिकति मेकानिजम पनि डेभलप गर्नु पऱ्यो।
त्यो चाहिँ कहाँबाट आयो?
जस्तो हामीले के गरेका थियौँ एकचोटि भन्दाखेरि हजुरको यो 25 मार्क्सकै कुरामा, अब मेरो महालक्ष्मी नगरपालिका भयो, पहिला चाहिँ पहिलाको मेयर साहेब हामी मिलेर चाहिँ कम्तीमा हामीले प्र्याक्टिकल गराउँदाखेरि 25 जेको लागि दिइन्छ, एउटा 25को लागि चाहिँ प्यारामिटर बनाऊँ, यो टपिकमा यो यो प्रोजेक्टहरू चाहिँ बच्चाले सबमिट गरेकै हुनुपर्ने र त्यसलाई चाहिँ एउटा एक्सटर्नल आएर हेर्ने, इन्टर्नल टिचर पनि बस्ने, एक्सटर्नल आएर पनि त्यसलाई भेरिफाई गर्ने,
हो, अर्को रुब्रिकले पनि त ट्रान्सपरेन्सी ल्याउन सकिन्छ नि त।
धेरै ल्याउन सक्छ।
रुब्रिक बनाएर अनि त्यसपछि ट्रान्सपरेन्ट बनाएर त्यसलाई डिसेक्ट गरेर होइन, सानो सानो टुक्रामा मार्क्स दियो भने त अब यस्तो ग्लोबल मार्किङ हुन्छ नि, यस्तो हेरेर ड्याक्क गर्ने मार्किङ भन्दा त त्यसको पार्ट्सहरूलाई हेरेर अनि मार्क्स दिने त पो होइन।
हो हो हो, हजुर हो, एक्ज्याक्टली हो, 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 त्यो माइक्रो लेभलमा त्यसरी गएर दिनुपर्ने हो।
एक्ज्याक्ट।
अनि हामीले त्यो अभियान पनि ल्यायौँ, यसो गर्नुपर्छ र इन्टरनल एउटा टिचर भइहाल्यो, अटोनोमी दियौँ, तर बच्चाले के गरेको छ, साँच्चै गरेको छ कि छैन, कतिपय क्रस चेक त गर्नु पऱ्यो भनेर 2 वर्ष हामीले गर्दाखेरि चाहिँ त्यो बच्चाहरूको अलिकति पढ्ने शैली पनि विकास भएको देखियो। फेरि त्यसपछि चाहिँ it came back to the same original situation.
फेरि अडियन्सले भन्नु होला एमफिलमा जस्तो कहाँ हुन्छ त एससीमा भनेर होइन, त्यसमा के छ हजुर थप, त्यो किन हामी त्यहाँ पनि गर्न सक्छौँ भन्ने कुरामा?
होइन, गर्न सकिन्छ, किनभने हजुरको हाम्रो यो भनेको अलिकति नलेज क्रिएसन हो, स्किल डेभलपमेन्ट हो, अलिकति हाम्रो चाहिँ बिहेभियर प्रमोट गर्ने हो, ये तिनवटा हाम्रो चाहिँ अब्जेक्टिभ त हो नि, लर्निङ अब्जेक्टिभ्सहरू। अब यो गर्नको लागि चाहिँ त्यो करिकुलममा धेरै बाँधिएर यसरी चाहिँ एकदमै फ्याक्ट मात्रै रिकल गर्नेले चाहिँ कहिले पनि डेभलप गर्न सक्दैन। त्यही भएर चाहिँ हजुरको त्यो कुनै पनि विषयवस्तुप्रति हजुरको सोच्ने तरिका पनि हाम्रो र विदेशीहरूको अलिकति फरक छ नि त। उनीहरूको चाहिँ के छ भन्दा त्यहाँ फ्रिडम छ, इन्डिपेन्डेन्सी छ र उनीहरूले चाहिँ एउटै कुरालाई नो भन्न सक्छन् विथ रिजन। र यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन अलरेडी एउटा इस्टाब्लिस फ्याक्ट छ त्यसलाई रिकल गर्नुपर्ने अनि त्यही चाहिँ एकदमै पूर्ण र सत्य हो भन्नुपर्ने जुन मिथ्या छ नि, र त्यसले चाहिँ समस्या पार्ने देखियो कि।
एकदम प्रसङ्गवश आएको भएर सर, मेरै छोरी पनि यसपालि एसईई दिइरहेको कि दिइरहेछ, त्यही भएर मलाई अलिकति थाहा भएको।
हजुर, ए ओके, हो
एन्जाइटी म्यासिभै छ क्या, म्यासिभ छ।
ठुलो ठुलो ठुलो,
त्यो फियर, एक्जामको फियरले पागलै बनाइरहेको छ अहिलेसम्म नि बच्चाहरूलाई।
हो हो
यो कहिलेसम्म किन राख्ने हो यस्तो?
हो, होइन, यो त अलिकति घट्दो क्रममा चाहिँ छ, तर घट्दो क्रममा छ।
अलिकति घट्दो चाहिँ त्यही त्यो एसएलसीवालाबाट अलिकति चाहिँ छ।
हजुर हजुर, हाम्रो पालाको र अहिलेको चाहिँ अलिकति कम छ, किनभने हाम्रो पालामा एसएलसी कसैले फर्स्ट डिभिजन गऱ्यो भने त्यो गाउँ पुरै हल्ला हुन्थ्यो नि त, होइन? हजुरलाई कतिको याद छ?
तर दुःखको साथ भनौँ सर, घटेको छ भन्ने कुरा मान्छु, तर आजकल पनि मान्छेले जबरजस्ती डिभिजन के केमा पर्सेन्टेजमा कन्भर्ट गरेर सोसियल मिडियाभरि राख्ने गरेका छन् होइन।
होइन, छ छ, होइन, हो हो, छ छ, हो हो, मेरो छोरोको ए प्लस आयो होइन, अब यति यति जिपिए आयो भन्ने चाहिँ धेरै छ होइन।
एक्ज्याक्टली, हो एक्ज्याक्टली।
अब यसले पनि यो देखावटी अलिकति भयो। अनि अलिकति यसमा चाहिँ अब प्यारेन्ट्सहरू, अभिभावकको पनि अलिकति रोल हुन्छ यसमा, स्कुलको टिचरको सबैको भूमिका त रहन्छ। कस्तो हुँदो रहेछ भन्दाखेरि अब प्यारेन्ट्सलाई पनि ग्रेड चाहिने, राम्रो जिपिए चाहिने, 4 नै ल्याओस् भन्ने, तर कोही बच्चा 4 ल्याउन नसक्ने पनि त होला नि होइन। अनि अब 4 ल्याउने तरिका
फेरि अहिले त एसईको ग्रेडले त्यस्तो ठुलो डिफ्रेन्स चाहिँ पार्दैन होला। 12th जाने हो त्यो स्कुलमा, एसएलसीको ग्रेड त युनिभर्सिटी जाँदा त कसैले पनि हेर्दैन नै होला होइन, त्यही हो।
एक्ज्याक्टली हो, हेर्दैन हेर्दैन, टुबलको जाने हो। अब तर पनि अब यहाँ त विभिन्न खालको चाहिँ त्यो स्ट्रेस होइन हजुर।
सोसियल मिडियामा राख्नलाई हो कि
अनि त्यसले गर्दा बच्चा चाहिँ ठुलो स्ट्रेसमा छन्, धेरै बच्चाहरू अझै पनि छन्।
एकदमै क्या म्यासिभ सर।
अनि त्यो बच्चाहरूलाई अलिकति कम्पेयर गर्ने क्या, हजुरको इन्टेलिजेन्स फरक होला, मेरो फरक होला, हजुरले कुनै पनि विषयवस्तुलाई हेर्ने दृष्टिकोण फरक होला, मेरो फरक होला।
हो हो,
आखिर हामीले इन्जोय गर्नुपर्ने त यो डाइभर्सिटी हो नि त होइन।
त्यही एक्ज्याक्टली सर, एक्ज्याक्टली।
तर त्यो छैन, हजुरको ए प्लस आयो भने मेरो किन ए प्लस आएन कुनै विषयमा भन्ने कुरो हुन्छ कि।
अनि त्यसपछि हरेकले त्यो मान्छेलाई टोकसेको छ, तैँले त गरिखान सक्दैनस्, यति ल्याएको छैन, यति जानेको छैन, यति मार्क्स ल्याएको छ जम्मा भनेपछि त उसको अन्ततिरको त्यो ट्यालेन्टको इन्टेलिजेन्सको के मिनिङै रहेन नि होइन।
हो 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 हो, हो नि, हो, मिनिङै भएन। अनि अर्को एउटा इन्ट्रेस्टिङ यसैमा प्रसङ्गवश, अब केही वर्ष अगाडिसम्म केही राम्रा भन्ने स्कुल्सहरूले कक्षा 1मा एडमिसन लिँदाखेरि एन्ट्रान्स टेस्ट भनेर रिटर्न एक्जाम लिन्थे है, हजुरलाई याद छ, अहिले स्कुलको नाम भन्न मिलेन।
हो
अनि उहाँहरूले त्यो क्लास 1मा बच्चा आएर, क्लास 1को बच्चा 6 इयर्स 6 वर्षको बच्चाले आएर रिटर्न टेस्टमा बस्यो।
होइन? केही लेख्यो होला अथवा लेखेन होला, लेखेर पास गर्यो भने त एडमिट भयो, केही भयो, उसलाई चाहिँ त्यो एक खालको रिवार्ड अवार्ड नै होला, खुसियाली नै होला। र जो बच्चा त्यहाँ आयो अनि रिजल्ट आयो अनि प्यारेन्ट्सले गएर रिजल्ट हेर्नुहुन्छ, तिम्रो निस्केन रहेछ भनेपछि उसले चाहिँ म एकदम कमजोर रहेछु भन्ने खालको चाहिँ माइन्डसेट उसले लाइफ लङ पाल्यो भने पछि डिप्रेसन, अपरेसन, हजुरको त्यो एन्जाइटी त यति धेरै जान्छ नि, I cannot do भन्ने फिलिङ त्यहाँबाट डेभलप हुन्छ नि त, होइन?
त्यो त कुरै छैन। एब्सोल्युटली छ, म्यासिभ छ हजुर।
सो धेरै कुराहरू छन् अब एजुकेसन रिफर्म गर्नुपर्ने, अब कहाँबाट सुरु गर्ने, कसरी अन्त्य हुन्छ भन्ने कुरा चाहिँ यो अब ठुलो भवसागरै भयो क्यारे, होइन?
एक्ज्याक्टली। राइट।
तर केही चेन्जेसको लागि चाहिँ तपाईँ हामी नै लाग्नै पर्छ, लाग्नै पर्छ, नभए हुन्न।
खै हामीले गरेर के होला सर?
होइन, हुन्छ, होइन? हामी जुन फिल्डमा जुन सेक्टरमा छौँ र जति हाम्रो अब जस्तो हजुरले मलाई सोधिसिन्छ भने म क्लास 7सम्म त जे जसरी पनि बच्चाहरूलाई तयारी गराउन सक्छु नि त, होइन?
हजुर।
अब फेरि माथिदेखि पो फेरि त्यही च्यानलमा जानु पऱ्यो त, होइन?
अनि एउटा कुरा मलाई बताइदिएछ त सर,
हजुर
क्लास नर्सरीमा हजुरको स्कुलमा, हजुर भन्ने मैले इक्जाम्पल बनाएँ सर, हजुरको स्कुलमा बच्चा एडमिसन हुन्छ, त्यो गजबै स्टुडेन्ट भएर 10सम्म जान्छ होइन, अनि 10 पछि चाहिँ अब फेल भयो भने हजुरको स्कुलको रेपुटेसन जान्छ भने अनि त्यहाँ चाहिँ फेल गरिदिन्छ, त्यो एसई जान दिँदैन।
हजुर हजुर, ठिक छ। हजुर हजुर, हो हो,
त्यस्तो गर्न मिल्छ त सर?
गर्न मिल्दैन, गर्न मिल्दैन।
किनभने तपाईँले नै पढायो नि त नर्सरीदेखि 10सम्म चाहिँ गजबै भयो त्यो विद्यार्थी गइराखे पास भएर होइन, 81 10मा गएर हजुर रोकिदिने भनेको त अलि कस्तो नराम्रो, कसको हातमा थियो त भन्दा हजुरकै हातमा थियो नि त।
हो, हजुर हजुर, हो हो हो, हुन्न, बिल्कुलै हुन्न। हो नि, हामीले पनि बनाउन सक्थ्यौँ नि त, स्कुलले बनाउन सक्छ बच्चालाई, होइन?
त्यही त, त्यही त।
बच्चा provided that the child is normal, abnormal भयो भने अब स्पेसल एजुकेसन कुराहरू, स्पेसल निड्सका कुराहरू आउँछन् क्यारे। नर्मल बच्चाले पढ्न सक्छ, होइन? तर प्रोभाइडेड that त्यो नर्मल बच्चाले पनि एकै तरिकाबाट पढ्न नसक्ने पनि हुनसक्छ, उसको लर्निङ स्टाइल फरक हुनसक्छ, होइन? जस्तो एउटा बच्चालाई एउटा स्टाइल मनपर्छ, त्यसबाट उसले कुनै पनि कुराहरू सिक्न सक्छ, अब त्यही मेथड चाहिँ अर्कोलाई अप्लाई नहुन सक्छ। त्यस कारण चाहिँ त्यो मल्टिपल इन्टेलिजेन्सेसमा चाहिँ फरक फरक स्टाइलले पढाउनुपर्छ भन्ने कारणै यही हो क्या।
सो अर्को सर मैले दुःखको साथ भनौँ, कुनै पनि प्रिन्सिपलले नबुझ्या जस्तो लाग्दैन गफ सुन्दाखेरि सबैको होइन, के हो त्यो एक्ज्याक्टली इम्प्लिमेन्टेसनमा गएपछि कहाँ चाहिँ चुक्ने हो हामी?
हजुर हजुर, हो, गफ त हाइफाई नै हुन्छ। हो, यस्तो छ, अब कुन लेभलको त्यहाँ चाहिँ इन्टरभेन्सन गर्न सक्छ प्रिन्सिपलले पनि, होइन?
हो
अब प्रिन्सिपलको पनि साँच्चै माइन्ड हो कि गर्नै पर्छ भन्ने माइन्डसेट हो, होइन? अब थ्योरिटिकल्ली त सबैले अलिअलि जार्गन बुझेकै हुन्छ, होइन?
एक्ज्याक्टली, सब प्रोग्रेसिभ एजुकेसन भनेकै छ है, यो मल्टिपल इन्टेलिजेन्स भन्नुहोस् होला आएकै छ होइन।
दुई चारवटा कुराहरू भन्न त अब भइहाल्यो। अब हजुरको प्रोग्रेसिभ एजुकेसन भन्ने हो नि, हो नि, अब रमाइलो त कहाँ हुन्छ भन्दाखेरि प्रोग्रेसिभ एजुकेसन भनेको छ, अहिलेको लेटेस्ट सिस्टम हो नि त हजुरको, होइन?
ओ
जस्तो अनि त्यो प्रोग्रेसिभ एजुकेसनमा पनि न त त्यो प्रिन्सिपलले धेरै प्रोग्रेसिभ एजुकेसनमा चिन्तन गरेको छ, न त प्रोग्रेसिभ एजुकेसन भएका देशमा गएर प्र्याक्टिस गरेर आएको छ, होइन? न त त्यो विषय अलिकति पढाएको छ, नपढे पनि त्यत्तिकै अब त्यो चाहिँ सोचेको चाहिँ मात्रै हो क्या। तर त्यसलाई रियल उसमा ट्रान्सफर गर्नुको लागि त यो माइन्डसेटदेखि लिएर एडप्टेसन सबै कुराहरू चाहिन्छ नि।
त्यसलाई डे टु डे अपरेसन्समा कसरी आउँछ भन्ने त ठुलै कुरा हो नि फेरि होइन सर?
एकदमै ठुलो कुरो हो।
हजुर त्यही त, एब्सोल्युटली
प्र्याक्टिकल्ली त्यसलाई कसरी एडप्ट गर्ने, कसरी इन्हेन्स गर्ने भन्ने कुरा च्यालेन्जिङ हुन्छ।
हो,
अब थ्योरी त ठुलो कुरो भएन नि, होइन? अहिले गुगल सर्च गऱ्यो भने त धेरै धेरै आउँछ नि, होइन?
सर देखाइदिइहाल्छ होइन, त्यही त।
तर त्यसलाई कसरी चाहिँ त्यो एक्टिभिटीमा क्राफ्ट गर्ने, बच्चाहरूको साँच्चै त्यो एउटा भेराइटी हजुरको हुन्छ नि, होइन? कसरी निकाल्ने, हार्भेस्ट गर्ने भन्ने कुरो त फेरि छुट्टै कुरो हो नि त।
अब I'm sure you truly believe in this multiple intelligence, मान्छे डिफ्रेन्ट हुन्छ बच्चा, अनि त्यही भएर we compare them with त्यो गार्डनको डिफ्रेन्ट फुलहरू, तर सबै फुललाई उत्तिकै माया गरेको छ त स्कुलले?
या या अफकोर्स। अब सबै बच्चाहरूलाई त्यत्तिकै न्याय गरेको नहुन पनि सक्छ, होइन? किनभने हामीले धेरै स्कुल्सहरू त फ्याक्ट्री प्रोडक्ट खालकै छ, होइन? सबै अब टिचरले पढाउने एकनासले नै पढाउने, अनि एक्जाम पनि त्यही एकनासले नै आउने, अनि हजुरको त्यो ग्रेडिङ आदि इत्यादि पनि एउटै फर्मेटमा जाने।
एक्ज्याक्टली,
भनेपछि चाहिँ के छ भन्दाखेरि जस्तो फ्याक्ट्रीबाट एउटा कुनै पनि बिस्किट प्रोडक्सन भयो भने त्यसको सेप, साइज, रङ, रूप, होइन, एउटै हुन्छ, होइन?
ओ एउटै हुन्छ,
त्यो चाहिँ विडम्बना छ। र म चाहिँ विश्वास गर्दिनँ कि त्यसरी एउटा शिक्षकले, स्कुलले सबै बच्चाहरूलाई ट्याकल गर्ने गरी उनीहरूको एउटा चाहिँ ट्रु इन्टेलिजेन्स हार्भेस्ट गर्ने गरी चाहिँ पेडागोजी दिन सकेको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसले गर्दा कम्प्रोमाइज भयो नि त, इन्जस्टिस भयो नि त होइन, सर्टेन टाइप अफ स्टुडेन्ट्सहरू जसले त्यो हजुर एउटा मैले धेरै पढाएको छैन सर त्यो बुक, तर मलाई अति गजब लाग्यो यो लर्निङ गेम भन्ने
एक्ज्याक्टली, हो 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 नि, हो नि, हो नि।
ए
बुक छ होइन, त्यसमा चाहिँ एउटा गेम अफ the school, अर्को चाहिँ लर्निङ गेम भनेर उसले नयाँ मोडल चाहिँ लर्निङ गेम जुन हजुरले भन्छ जस्तो हरेकको आफैले फ्लरिस गर्ने खालको।
ए ए ओके
यो स्कुलको गेम अफ the school चाहिँ अहिले हाम्रो चलिरह जस्तो होइन, गेम अफ the स्कुलमा ठक्क छिर्नेहरू उनीहरूको सिस्टममा फ्लरिस गर्यो, जो त्यहाँ नछिर्नेहरू त्यो बक्सभित्र नछिर्नेहरू चाहिँ आउटकास्ट भयो अनि तल पढ्दै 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 हुँदै जाने जुन जति पनि देखिन्छ नि होइन।
हो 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 एक्ज्याक्टली। यही कुरो हामीले इन्क्लुसिभ एजुकेसनका कुराहरू गर्छौँ नि हजुरको होइन।
एक्ज्याक्टली, हो,
अब यो इन्क्लुसिभ भनेको चाहिँ यो जेन्डर इन्क्लुसिभ मात्रै होइन एजुकेसनमा, यो चाहिँ पेडागोजिकल इन्क्लुसिभनेस पनि आउनु पर्यो।
अफकोर्स होइन, exactly
अब जुन कुराले हजुरलाई इन्ट्रेस्ट राख्छ मलाई नराख्न पनि सक्छ, त्यो क्वाइट नेचुरल पनि हो र सबैलाई एकै खालको के भन्छ तराजुमा हालेर जोखिनु पनि हुन्न।
exactly exactly
जस्तो रिटर्नकै कुरा गर्दाखेरि अहिले हामीसँग पढ्ने बच्चाहरू कोही राम्रो ह्यान्डराइटिङ भएका पनि होलान्, कोही कमसल ह्यान्डराइटिङ भएका पनि होलान्, कोही बच्चाहरूले एक घन्टामा एक पेज लेख्ने पनि होलान्, कोही बच्चाले एक घन्टामा 10 पेज लेख्ने पनि होलान् होइन।
exactly sir, absolutely
अब यो रिटर्नलाई बिलिभ गर्ने हो भने त हजुरको के हुन्छ भन्दाखेरि जसको अलिकति यो फास्ट स्पिड कम भयो उसले त ओभियसली कम मार्क्स ल्याउने भयो, अनि ऊ डम भयो।
fast, exact. ऊ त डम भयो नि अब।
अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो बच्चा रिटर्नमा गर्ने बेलामा 2-3 घन्टाको जुन एक्जाम रहन्छ उसको त्यो बेलामा चाहिँ राति उसलाई विभिन्न कारणले निन्द्रा लागेन, साइकोलोजिक इम्प्याक्ट पर्यो, एक्जाम हलमा आयो होइन, केही त प्रभाव पर्यो होला। अनि उसले लेख्ने बेलामा चाहिँ लेख्न सकेन भने उसको साँच्चै इभ्यालुएसन गर्दाखेरि त्यसबाट आउने जुन उसको चाहिँ ग्रेड र रियल ग्रेडमा त फरक छ नि त होइन।
एक्ज्याक्टली,
दुईवटा कुरो, एउटा चाहिँ हामीले एउटा कुनै पनि कसी एक्जामिनेसनको कसीमा राखेर आउने ग्रेड एउटा र उसको रियल ग्रेड एउटा, अनि अर्को चाहिँ के हो भन्दाखेरि उसलाई राम्रो प्रोग्राम दिएको भए, लर्निङ स्टाइल डिफ्रेन्ट गरेको भए उसमा आउने त्यो शैक्षिक उपलब्धि हजुरको लर्निङ आउटकम जुन छ नि र यसरी एउटा च्यानलबाट मात्रै आउने आउटकममा त धेरै फरक हुन्थ्यो नि त होइन।
एक्ज्याक्टली, एकदमै सर,
जस्तो कसैले कुनै पनि एन्सर बोलेर एडभोकेसी गरेर त्यसलाई प्रेजेन्ट गरेर पनि त एन्सर दिन सक्छ नि त, रिटर्नै हुनुपर्छ भन्ने जरुरी छ छैन।
एक्ज्याक्टली। कसैले मुभी बनाएर बनाइरहेछन् होइन सर, कसैले गीत गाएर गरिरहेछन्, कसैले पोएम लेखेर गरिरहेछन्, कसैले एसे लेखेर होला, कसैले डान्स गरिरहेछन्, कसैले नाटक गरिरहेछन्।
मुभी बनाउन सक्छ, हो गर्न सक्छ, हो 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 हो
सबैको अब maybe like not necessarily acting गर्नेले लेख्न खतरा लेख्छ भन्ने त छैन नि।
हो हो। हजुरको यसमा म आफूले पनि एउटा एक्सपेरिमेन्ट जस्तै गरेको थिएँ धेरै वर्ष अगाडि, यो मल्टिपल इन्टेलिजेन्सेसमा एउटा हजुरलाई पनि याद छ होला, त्यो कन्स्ट्रक्सन भन्ने हुन्छ क्या, कन्स्ट्रक्सन, अनि एउटा क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्ने, अनि ती क्वाड्रिलेटरलको एरियासँग इक्वल हुने गरी एउटा ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने, यो चाहिँ म्याथमेटिक्सको जियोमेट्रीको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन प्रायः आइरहने होइन।
राइट, हो, राइट, ए नाइस, ए हजुर
अनि अब बच्चाहरू त सबै टेक्निकल ब्रेन भएको त हुँदैन, पेन्सिल सार्पनर खेलाउने अनि ड्र गर्ने होइन, हुँदैन।
हो,
अनि मैले के गरेँ भन्दाखेरि जो टेक्निकल्ली म्याथमेटिकली इन्टेलिजेन्स छ उसले त गर्यो, तर जो चाहिँ अलिकति भर्बल्ली ल्याङ्ग्वेज मात्रै स्मार्ट छ त्यो टेक्निकल कुरा चाहिँ उसलाई आउँदैन भने त्यही कुरा त उसले गर्न सकेन। तर मैले के ट्विस्ट गरेँ भन्दाखेरि हजुरको चाहिँ त्यो बच्चाले चाहिँ कसरी कन्स्ट्रक्सन गर्ने हो आइडिया दिने, अनि त्यो आइडियालाई चाहिँ बच्चाले एउटा फ्रेममा राख्छ। You write a letter to your friend describing the construction of a quadrilateral, yes, and which has equal in area of the triangle.
right Right,
अथवा चाहिँ construct a quadrilateral then construct a triangle having equal area भनेर डिस्क्राइब गर्न लगाइयो भने जसको टेक्निकल माइन्ड थियो यसपछि यो यसपछि यो स्टेप वाइज उसले जाने हो, तर जसले चाहिँ त्यो स्टेप अलिकति बुझ्न सकेन उसलाई चाहिँ त्यो चरणहरूलाई चाहिँ एक्सप्लेन गर्यो भने त होइन, भर्बल्ली उसले त्यसलाई डिस्क्राइब गरिसकेपछि त उसले गर्न सक्ने भयो नि त।
नाइस,
सो यसरी चाहिँ फरक मेथडबाट चाहिँ गर्न सकिन्छ। त्यो गर्दाखेरि चाहिँ टेक्निकल राम्रो ब्रेन भएको बच्चाले गर्यो र एउटा चाहिँ त्यो लिङ्ग्विस्टिकल्ली स्मार्ट बच्चाले पनि गर्यो के।
राइट.
सो यसरी चाहिँ अलिकति फरक त्यो ट्विस्ट गर्यो भने चाहिँ बच्चाहरूमा इन्जस्टिस नहुने थियो।
अलिकति डाइसेक्ट गरेर हेऱ्यौँ भने हाम्रो दुईवटा पार्टबाट हेरौँला यसो। एउटा चाहिँ स्कुलभित्र हुने, अर्को चाहिँ पोलिसी एन्ड अल स्कुल बाहिर हुने macro perspective.
ओके, हजुर हजुर हो
So being an एजुकेटरले चाहिँ माइक्रो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नै हाम्रो इस्यु चाहिँ कहाँनिर चाहिँ छ, करिकुलममा कि टिचिङ मेथड्समा कि असेसमेन्टमा कि प्रायोरिटी वाइज भन्दा, अथवा अरू रिसोर्समा कि इन्भाइरोमेन्टमा कि कल्चरमा कि, त्यो अलिकति यस्तो रन थ्रु गर्दैछ न ओभरभ्यू है सर।
हाम्रो हस् हस्। अब मैले यसो एनालाइसिस गर्दाखेरि हाम्रो करिकुलम पनि डिफेक्टिभ चाहिँ होइन, तर करिकुलम अलि ओभरलोडेड चाहिँ हो। जस्तो अहिले पनि सामाजिक एकदमै धेरै, सामाजिक आफैमा के छ भन्दाखेरि जियोग्राफी छ, त्यसमा हिस्ट्री छ, त्यसमा इकोनोमिक्स छ, अब पोलिटिक्स आदि इत्यादि धेरै छ त्यसमा, होइन।
कति धेरै आमामा पोलिटिक्स छ।
त्यो एकदमै ओभरलोडेड भएको छ, होइन। र कन्टेन्ट वाइज हेर्दाखेरि चाहिँ हजुरको त्यो लेभलको बच्चाले, त्यो एज ग्रुपको बच्चाले, त्यो ग्रेडको बच्चाले पढ्नुपर्ने कुराहरूमा त्यो कन्टेन्ट हेर्दाखेरि चाहिँ we are strong. हजुरले म्याथमेटिक्सको हेर्छियो, इङ्ग्लिसकै हेर्छियो, होइन, साइन्सकै हेर्छियो, करिकुलम एकदमै कन्टेन्ट वाइज राम्रो छ, होइन। र अब त्यसको इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ तिनवटा पक्ष देख्छु म, होइन। मेरो एउटा चाहिँ आइडिया राख्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो करिकुलममा भएको कुराहरूलाई कसरी ट्रान्सफर गर्ने, होइन, पेडागोजी भनौँ न, पढाउने शैली हाम्रो उपयुक्त छैन अथवा त्यसमा चाहिँ ड्रास्टिकली चेन्ज गर्नुपर्छ एउटा।
राइट,
किनभने हामीले अझै पनि धेरै हुबहु त्यो पुरातन शैली नै लगाइरहेका छौँ। जसरी हामीहरू पढेर आयौँ, अझै पनि हाम्रो माइन्डसेट के छ भन्दाखेरि पढाउने राइट वे चाहिँ यही नै हो भन्ने छ, होइन। र त्यो नलेज होस्, स्किल होस्, कन्टेन्टलाई चाहिँ ट्रान्सफर गर्ने टिचिङ लर्निङ एक्टिभिटिजहरू चाहिँ धेरैभन्दा धेरै सुधार गर्नुपर्ने देखिन्छ। दोस्रो पक्ष चाहिँ अघि पनि हामी कुरा गर्दै थियौँ, इभ्यालुएसन, मूल्याङ्कनको पद्धति। अब अझै पनि त्यही पुरातनवादी, जसरी हजुर हामी एससी लेखेर आयौँ, माथिको एक्जामहरू फेस गरेर आयौँ, अहिले पनि त्योभन्दा माथि उठेको छैन। अहिले पनि के छ भन्दा हामीले रटेर 100वटा क्वेसन तयारी गरियो भने त्यसबाट 20-30वटा आउने चाहिँ सम्भावना रहन्छ, होइन। त्यस कारण चाहिँ यो शैली परिवर्तन गर्नुपर्छ, इभ्यालुएसनलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब इभ्यालुएसनको कुरो गर्दाखेरि अहिले अब यहाँ पनि विदेशी युनिभर्सिटीको प्रोग्रामहरू लन्च गरिरहनु भएको छ, हेरिरहनु भएको छ। अब हाम्रो र उनीहरूको के फरक छ, एउटा मात्रै इक्जाम्पल मैले कोट गरौँ यहाँ। हाम्रो के हुन्छ भन्दाखेरि म्याथ साइन्समा फर्मुला दिँदैन, हामी दिँदैनौँ, त्यो फर्मुला पनि बच्चाले रटेर आउनु पर्यो। तर विदेशी युनिभर्सिटीको क्वेसन पेपरको लास्टमा लिस्ट अफ फर्मुला भनेर सबै दिएको हुन्छ। अब त्यसमा कुन फर्मुला कुन क्वेसनमा लाग्ने भन्ने चाहिँ स्टुडेन्टले एनालाइसिस गरेर त्यसलाई अप्लाई गर्ने कुरो भयो।
एनालाइज गर्नुहोस्।
तर उसले फर्मुला रटेर आएर चाहिँ बस्नु पर्दैन क्या। फर्मुलालाई कसरी युज गर्ने, त्यसको रिजल्ट के आउँछ, रिजल्टको इन्टरप्रिटेसन के हो, त्यसबाट के कन्क्लुजन ड्र गर्ने भन्ने कुरा इम्पोर्टेन्ट भयो, होइन। तर उसले फर्मुला रटेर बस्नु त जरुरी भएन नि, होइन। अब नेपालमा अहिले कुनै पनि क्वेसन्स पेपरहरू नेपालको बोर्डको हजुरले हेर्स्यो भने त्यो फर्मुला लिस्ट अफ फर्मुला भनेर क्वेसन पेपर लास्टमा दिने चलन छैन, होइन। यो दुईवटा पक्ष मैले कुरा गरेँ। अर्को थर्ड चाहिँ टिचरको माइन्डसेट हो। बच्चाहरू स्मार्ट भइरहेका छन्, उनीहरूलाई हाम्रो कुराभन्दा इन्भल्भ भएर गर्ने एक्टिभिटिजहरू मनपर्छ, ग्रुपमा गर्ने एक्टिभिटिजहरू मनपर्छ, कोलाबोरेसन गर्ने एक्टिभिटिजहरू मनपर्छ, च्यालेन्जिङ क्वेसन्सहरू मनपर्छ, होइन। र हामीले त्यो बच्चाको दिमागलाई ट्यालेन्ट गर्ने हाम्रो ह्युमन रिसोर्स टिचरको माइन्डसेट अझै पनि फराकिलो हुनु जरुरी छ। यहाँ के छ भन्दाखेरि मैले टिचिङ लगभग 5-10 वर्ष गरेँ भन्ने खालको टिचरले मैले 10 वर्ष टिचिङ गरेको छु, होइन, र मैले 10 वर्ष टिचिङ गरेँ भने अब मेरो के भयो भन्दा म फुल एक्सपिरियन्स, I'm expert, अब योभन्दा बियोन्ड केही छैन संसारमा, म जतिको जान्ने त केही छैन भन्ने खालको माइन्डसेट हुन्छ। किनभने यत्रो वर्ष पढाइसकेँ, अब यही त हो नि भन्ने हुन्छ।
यत्रो वर्ष पढाइसक्यो। सबसे रमाइलो त यस्तो पनि छ सर, यो खोइ हाम्रो ओभरअल संस्कृतिले नि कस्तो अप्ठ्यारो पार्दो रहेछ जस्तो लाग्यो क्या।
हजुर हजुर,
हजुर 10 वर्ष म्याथ्स पढाइसक्यो होइन, अब 10 वर्ष म्याथ पढाइसकेपछि त त्यो कोर्स त कन्ठै भइहाल्छ नि, प्रत्येक कुनको एन्सर पनि थाहा हुन्छ।
सबै कुन पेजमा कुन क्वेसन के छ, एन्सर के हो, सबै थाहा हुन्छ।
ओ उहाँ त यस्तो खतरा हुनुहुन्छ कुन पेजमा कुन, अब त्योमा हामीले प्यारामिटरै हेर्छ होइन। अनि त्यो भनेपछि उसले कति राम्रो पढाउँछ इम्पोर्टेन्ट भने कि उसलाई म्याथ्स कति आउँछमा मात्रै, त्यो पनि गिभन त्यो उसको म्याथ्स होइन, हो त्यो पनि त विडम्बना नै हो होइन सर?
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो। हजुरको प्रसङ्ग ल्याइहाल्नुभयो, मैले अलिकति थपेँ। अब म्याथमेटिक्समा कुनै एउटा बच्चा, मैले यो पनि सानो मिनी रिसर्च गरेकै कुरा यहाँ रिजल्ट भन्दैछु। बच्चा थियो म्याथमेटिकली एकदमै ट्यालेन्ट, उसलाई भोल्युमको फर्मुला आउने, क्यालकुलेसन गर्न आउने, रिजल्ट लेख्न आउने, स्मार्ट इन क्यालकुलेसन।
हो
तर म लिटरली गएँ, यो क्लास 7मा गरिएको चाहिँ सानो रिसर्च थियो। म्याथमेटिक्सलाई उनीहरूले डे टु डे लाइफमा पर्सेप्सन कस्तो छ त, उनीहरूको त्यो युनिटसँग रिलेटेड थियो, युनिटको पर्सेप्सन त्यो रियल लाइफमा उनीहरूले चाहिँ कति एज्युम गर्छ।
हो,
ओके बाबु, मैले कसरी सुरु गरेँ भन्दाखेरि ओके, तपाईँहरूले 1 मिटर भने कति हुन्छ? 100 सेन्टिमिटर। सबैलाई आउँछ, किनभने रट्या छ, 5 चोटि रट्या छ होइन।
हो नि।
1 meter equals to 100 centimeter भनेर उसले रट्या छ। अब के भयो भन्दाखेरि ओके बाबु त्यसो भए तिम्रो डेस्कमा जहाँ तिमी बसिरहेको छौ अगाडि 1 मिटर कति जति हुन्छ होला एप्रोक्सिमेटली देखाउनु त, एक्ज्याक्ट त नहुन सक्छ, एक्ज्याक्ट त फिटले नाप्नै पर्यो होइन, मिटर स्केलले नाप्नै पर्यो, र कति हुन्छ होला भनेर चाहिँ मैले भन्दाखेरि लिटरल्ली विद्यार्थीहरूले त्यो एप्रोक्सिमेसन गर्दाखेरि नियर त कुनै पनि बच्चाहरू पुगेन कि।
हो।
1 मिटर यति भने कोही बच्चालाई यति भन्यो, कोही बच्चालाई अझै यति भन्यो 1 मिटर भनेको।
ए Oh my
अब हामीले पढेको 1 मिटर होइन र उसले बुझेको 1 मिटर कति फरक रहेछ क्या।
exactly. Absolutely.
1 metre भनेको त टेन्टेटिभ यतिसम्म यति हो नि त, यतिसम्म त त्यो बच्चाले जान सक्नु पऱ्यो नि त, एक्ज्याक्ट पनि नभन्न सक्ने हो त, तर 1 मिटर यति त हुन्न नि त।
Oh, absolutely. Oh. सो रियल लाइफबाट कम्प्लिटली डिट्याच हुने होइन सर?
पुरै डिट्याच भएको छ क्या।
हो,
अनि जबसम्म हामीले यो कन्टेन्टलाई चाहिँ त्योसँग जोडिँदैन नि, रियल लाइफसँग जोडिँदैन, लाइफ एप्लिकेसनसँग जोडिँदैन, अहिलेको च्यालेन्ज यही नै हो।
एक्ज्याक्ट। समुदाय, हाम्रो समाजसँग चाहिँ नि हामीले स्कुलहरूले शिक्षालाई, विद्यार्थीलाई, शिक्षकलाई कतिको कनेक्ट गरेका छौँ?
रेयरली, धेरै कम, धेरै कम। र हामी अलि सर्फेसियल पनि छौँ जस्तो लाग्छ। अब कन्टेन्टहरू त रमाइलो हुन्छन्, तर त्यसलाई चाहिँ त्यो एउटा कम्युनिटीसँग जानुपर्ने, बच्चाले चाहिँ अलिकति एक्सप्लोर गर्नुपर्ने कुराहरू चाहिँ त्यो हार्भेस्ट गर्न सकिया छैन होइन। जस्तो के छ भन्दाखेरि हामीले कुनै पनि एउटा प्रोजेक्ट बनाएर इङ्ग्लिस पनि त्यहीँ पढाउन सक्छौँ, म्याथमेटिक्स पढाउन सक्छौँ, हाम्रो ल्याङ्ग्वेज नेपाली त्यहीँ पढाउन सक्छौँ, एउटा समाजको चाहिँ त्यो ट्रेडिसनल कल्चर त्यहीँ पढाउन सक्छौँ होइन, इकोनोमिक्स पढाउन सक्छौँ, धेरै गर्न सक्छौँ होइन। र यो खालको हार्भेस्टिङ गर्न चाहिँ जरुरी छ। लास्ट इयर मैले अहिले रिकल गरौँ, एउटा हामीले चाहिँ गरेको प्रोजेक्ट, हामीले के गर्यौँ भन्दाखेरि एउटा सानो प्रोजेक्ट दिएर त्यो रोडहरूमा ठेलामा मकै पोलेर बेच्ने मानिससँग एप्रोच गरेर चाहिँ गर्ने एउटा एक्टिभिटी हामीले कक्षा 6 मा बनाएका थियौँ।
हो,
उनीहरूले के गर्ने भन्दाखेरि अब घर छेउछाउ त्यसरी पोलेर बस्ने मानिसहरू हुन्छन्, जाने अनि त्यहाँ बस्ने, उहाँहरूसँग इन्टरेक्सन गर्ने, दिनभरि उहाँहरूले चाहिँ कतिवटा मकै पोल्नु हुँदो रहेछ र मकै पोल्नुको लागि के के रिसोर्स चाहिने रहेछ होइन, दाउरादेखि लिएर अब सलाई होला, के होला, तेल होला आदि इत्यादि होइन। अनि त्यो सबै क्यालकुलेसन गरेर उनीहरूले एउटा मकै पोले बराबर कति प्रफिट हुँदो रहेछ अनि त्यो प्रफिट चाहिँ उहाँहरूले के केमा युज गर्नुहुने रहेछ भनेर हामीले चाहिँ त्यो प्रोजेक्ट बनाएका थियौँ। अब यसको पछाडिको लर्निङ अब्जेक्टिभ के हो भन्दाखेरि एउटा चाहिँ कसैबाट इन्फर्मेसन बच्चाले कसरी ल्याउने, एप्रोच कसरी गर्ने भन्ने एउटा स्किल डेभलप भयो।
ग्यादर
अनि त्यसपछि नाफा नोक्सानका कुराहरू त्यहीँबाट आइहाल्यो होइन। हरिबहादुरले चाहिँ यति पेन यतिमा किनेर यतिमा बेच्छ भन्ने खालको चाहिँ सेन्टेन्स क्वेसन किन चाहियो र होइन, प्र्याक्टिकल उसले त्यहाँ देखेर उसले गर्छ। अनि अन टप अफ that हजुरको त्यो जुन प्रफिट उनीहरूले क्यालकुलेसन गर्छन् नि, त्यो प्रफिटबाट कसरी घर चलेको छ भन्ने कुरा जुन उसले बुझ्छ नि, अब उसले झन्डै झन्डै यो हजुरको एमबिएको विद्यार्थीले बुझ्ने भन्दा बेटर बुझिरहेको हुन्छ क्या, बेटर बुझिरहेको हुन्छ।
100%
यसरी चाहिँ अलिकति त्यो बच्चाहरूलाई के के कुरा गराउने, के के प्रोग्राम दिने भन्ने कुरा चाहिँ स्मार्टली एउटा टिचरले स्कुलले चाहिँ क्राफ्ट गर्न सक्यो भने चाहिँ धेरै गर्न सक्ने अवस्था छ। त्यस कारण चाहिँ यो। अनि अर्को चाहिँ समाजसँग जोड्दाखेरि अब जो बच्चा कक्षा 6 मा हामीसँग आएर पढेको छ बच्चा र जो त्यो मानिस चाहिँ ठेलामा चाहिँ मकै जुन पोलिरह बेचिरहेछ नि होइन, त्यो हाइरार्की पनि अलिकति उसँग एप्रोच गर्ने तरिका र उसलाई त्यो विद्यार्थीले पर्सिभ गर्ने तरिका यसरी गराएर छ भने एउटा इमोसनल एट्याचमेन्ट, सेम्प्याथी, एम्प्याथी पनि त्यहाँ डेभलप भएको हुन्छ कि। र यसरी चाहिँ गरियो भने चाहिँ पक्कै पनि बच्चाले समाज बुझ्छ होइन, र उसले समाजमा केही गरौँ गरौँ पनि लाग्ने हुनसक्छ, इन्ट्रेस्ट पनि हुनसक्छ। र यो पार्ट चाहिँ फरक कुरो हो फेरि।
एकदमै सर। मलाई कस्तो दुःख लाग्छ भने नेपाली बाजागाजा भनेर पढाएको छ, अनि नाच पनि त्यस्तै किसिमको छ। बाजागाजा चाहिँ रियलमा एउटा पनि देखाइरहन्छ बच्चाहरूले, होइन सर?
देखे पनि त्यो नाम थाहा छैन।
थाहा छैन।
हो
अब किताबमा चाहिँ घोक्का छ घोक्का छ।
ओ हो हो
अब जाँचमा आउट अफ 100 लेट चाहिँ एकछिनलाई मानौ हजुरको कुनै एउटा युनिक बाजक नाम भन्छ त, मलाई त आउँदा पनि आएन।
अब यो हजुरको दमा भनौँ न होइन,
दमा, अब दमा भनेर दमाको बारे लेख भनेर आएपछि त्यो बच्चा मरेन।
दमा टेम्पो मऱ्यो मऱ्यो, हो हो हो
अब किनभने 100वटा मध्ये को त्यो सबैको थाहा कुन चाहिँ आउँछ भन्ने थाहा छैन।
यस, थाहा हुन्न।
अब उसले के गर्ने भने त्यो कण्ठ पार त्योसँग घुलमिल हुने वातावरण भए पो।
वाह, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यसपछि उसलाई
अब यहाँ पनि हजुरले भनेकै कुरामा 100वटा बाजा छन्, 100वटा कण्ठ पार्दाखेरि त
हो गएन त्यो दिमाग त।
अब त्यो 100वटा एउटा दुइटाबाट लेख्नु पऱ्यो भने कन्फ्युजन, कुन के हो के हो, हो
अनि कुन चाहिँ कुन हो, कुन चाहिँ कुन हो, कुन चाहिँ, अनि त्यसले स्ट्रेस कति बढाउँछ, एन्जाइटी कति बढाउँछ होइन।
हो नि हो नि हो नि,
रादर देन डुइङ that बरु त्यो बाजा गाजा भएको ठाउँमा लग्ने हो कि देखाउने हो कि, अनि रादर देन आस्किङ स्पेसिफिकली एउटा बाजाको बारेमा सोध्न, हजुरलाई सोधेन आउँदैन, मलाई सोधेन आउँदैन, सबै कहाँ थाहा छ त हजुरलाई पनि मलाई पनि छ छैन नि।
हो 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 एक्ज्याक्टली, हो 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 नि। छैन छैन, जरुरी छैन, छैन 100वटा बाजा रट्नुपर्छ भन्ने जरुरी छैन।
र जरुरी छ त एउटा एउटाको डिटेल्स थाहा पाउनु कहाँ छ त?
तर यसैमा हामीले अब क्वेसनमै हेर्दाखेरि बाजाको बारेमा किन डिस्क्राइब गर्न लाउने, त्यो जरुरी छैन। तर नेपाली मौलिक बाजालाई संरक्षण किन गर्नुपर्छ भनेर क्वेसन बनाइयो भने त न त रट्नुपर्छ।
एउटा सर त्योभन्दा बढी त अझ मैले वान स्टेप फरवर्ड गएर के गर्नुपर्छ भने नेपाली मौलिक बाजामध्ये एउटा बाजा चाहिँ सिकाउनै पऱ्यो कि इन्ट्रेस्ट बनोस् सर, त्यो पो हो त होइन सर?
हजुर, एक्ज्याक्टली, हो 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 हो, प्र्याक्टिकल्ली त्यसरी गराउने हो।
म्युजिक सिक्नुपर्ने यो अनि त्यो अनि त्यसपछि नाच पनि हेर्छ न, अब त्यो कतिवटा सम्झिने अनि कुन चाहिँको बारेमा बस्ने कति गाह्रो होइन सर। अब
हो, होइन, समस्या यहीँ आउँछ, यहीँ, यही हो, यही हो।
अलिकति अर्को पनि मलाई चित्त नबुझेको जस्तो कुरा गरौँ होइन सर।
हजुर।
यो अङ्ग्रेजीमा चाहिँ गजबै हुनुपर्ने विद्यार्थी होइन, अनि त्यसपछि नेपाली चाहिँ सधैँ अब अहिलेको हाम्रो निजी विद्यालयहरूको सबसे बढी फेल रेट चाहिँ सामाजिक शिक्षा जब नेपालीमा लेख्नु पर्यो, अनि त्यस पछाडि दोस्रो चाहिँ नि हजुरको समाजबाट डिट्याच भयो भने त त्यसले पनि देखियो नि त, समाजको बारेमा सोद्धा बढी फेल हुने, अनि त्यसपछि नेपालीमा सोद्धा बढी फेल हुने भनेपछि के where are we really, what are we missing भनेर।
धेरै छ। हो हो हो, देखियो। हो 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 हो। दुईवटा कुराहरू यसमा मैले भन्नुपर्दा दुईवटा कुराहरूमा यसलाई सम्भव गर्नु पर्ला जस्तो लाग्छ। एउटा चाहिँ हजुरले भनेको त्यो कन्टेन्टलाई समाजसँग जोडिएन। जस्तो सामाजिकै कुरा हामीले लिउँ न, हामीले वडाका कुरा गर्छौँ, संसदका कुराहरू गर्छौँ, इलेक्सनका कुराहरू गर्छौँ, खोइ त यसको बारेमा हामीले त्यही रटाउने मात्रै काम गरियो नि त।
हो एक्ज्याक्टली, यस्तो up in the air concept हो नि सर, डेमोक्रेसी भने संविधान भने त त्यसलाई अपरेसनलाइज गरेर सानो सानो चिजमा बुझाउनुको लागि त अर्कै चाहिएन होइन र?
एक्ज्याक्टली, हो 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 हो, एकदमै फरक हो। र उनीहरूले इलेक्सन पनि बुझेको हुँदैन वास्तवमा। अनि अब यो वडा अध्यक्ष आदि इत्यादि जुन छ नि, लोकल अथोरिटी भनौँ न, उनीहरूको बारेमा पनि थाहा हुन्न, उनीहरू कसरी आउँछन् भन्ने पनि थाहा हुन्न।
हो
अनि अब सामाजिकको खालि त प्रश्न मात्रै बनाइयो क्या, होइन?
exactly,
हामीले चाहिँ के गर्छौँ भन्दा स्कुलमा हामीले लास्ट इयर चाहिँ कोविदा इलेक्सन गरेको, प्रत्येक वर्ष गर्छौँ कोविदा इलेक्सन, होइन?
a right,
त्यो इलेक्सनमा के हुन्छ भन्दाखेरि हजुरको चाहिँ यहाँको जस्तै डेमोक्रेटिक सिस्टमबाट चाहिँ पहिला चाहिँ नोमिनेसन अफ the candidate हुन्छ, अनि क्यान्डिडेटले चाहिँ के गर्छ भन्दा आफ्नो चाहिँ स्पिच दिन्छ, अनि त्यो मध्ये तिनवटा क्यान्डिडेट सेलेक्सन गर्ने, अनि उनीहरूलाई फाइनल एउटा चाहिँ कमिटमेन्ट स्पिच जस्तो दिन लगाउने, अनि त्यसपछि भोटिङ गराउने। अनि त्यो भोटिङ गराएर चाहिँ त्यो एउटा इलेक्सनको प्रोसेस हामीले बच्चाहरूलाई देखायो भने त हाम्रो एमपीहरू अरूहरू पनि यसरी नै आउने रहेछ, अब त्यहाँ inclusion हुने रहेछ, कति पर्सेन्ट महिला कोटा हुने रहेछ, के हुने रहेछ भन्ने कुरा त्यसरी गरायो भने एउटा पाठ त कम्तीमा बुझ्थ्यो नि त बच्चाले, होइन?
exactly, absolutely, exactly,
त्यो पनि छैन। अनि हजुरको चाहिँ लोकल अथोरिटीसँग वडाध्यक्षसँग इन्ट्रेक्सन पनि छैन, होइन? कम्तीमा त्यस्तो खालको प्रोजेक्ट बनाएर वडासम्म अथवा नगरसम्म मेयरसम्म पुगेर त्यहाँको कुराहरू चाहिँ वस्तुस्थिति अलिकति बच्चाहरूलाई आउने आउन लगायो भने गर्न सकिन्छ। एउटा यो पक्ष भयो। अर्को चाहिँ भाषिक पक्ष हो। हामीले हजुरले भनिस्यो नि, अब हाम्रो कहिलेकाहीँ प्यारेन्ट्सहरू आउनुहुन्छ, पिजीमा एडमिसन गरेको छ, इङ्ग्लिस भएन भन्नुहुन्छ कि। मैले भन्छु हजुरहरूले भाषाको के हुन्छ भन्दाखेरि विकासक्रम सबैभन्दा सुरुमा इनिसियल फेजमा बच्चाले बोल्ने, सिक्ने र रमाइलो गरी जान्ने भनेको चाहिँ मातृभाषा नै हो। त्यसपछि राष्ट्रिय भाषा हो, त्यसपछि अन्तर्राष्ट्रिय भाषा हो। र भाषा धेरै जान्यो भने बच्चा अलि इन्टेलिजेन्ट हुन्छ, भाषिक लेभलमा त हुन्छ, होइन?
absolutely,
सकभर त्यो प्रमोट गर्नुपर्छ भन्ने हो। तर it doesn't mean that एउटा भाषालाई हेला गरेर अर्कोलाई प्रमोट गर्ने भन्ने होइन। कुन फेजमा बच्चाले कुन ल्याङ्ग्वेजबाट स्टार्ट गर्दाखेरि, होइन, उसले चाहिँ बेटर गर्न सक्छ भन्ने बुझ्यो। फेरि भाषा भनेको त नितान्त प्र्याक्टिसले पनि त डिटर्माइन गर्ने कुरो हो नि त सर।
एकदमै
भाषाले कुनै पनि इन्टेलिजेन्सलाई त मापन गर्दैन, गर्दै गर्दैन। किनभने अहिले पनि संसारका धेरै मुलुकहरू छन् जहाँ अङ्ग्रेजी बुझ्दैनन्, तर पनि उनीहरूको विकासदेखि लिएर सबै कुराहरू त धेरै राम्रो छ, धेरै माथि छ नि त, होइन?
त्यही त, यहाँ माथि छ, त्यही
र भाषा ठुलो कुरो होइन, भाषा जस्ट एउटा मिन्स अफ कम्युनिकेसन हो। र हजुर हामी अहिले नेपालीमा कुरा गर्दैछौँ, हामी अङ्ग्रेजीमा पनि कुरा गर्न सक्छौँ होला र अरू भाषामा पनि कुरा गर्न सक्छौँ होला, तर जति मजा, होइन, नेपालीमा हामीले एक्सप्रेस गरिरहेछौँ, अब यो मजा इङ्ग्लिसमा नहोला र अरू भाषामा नहोला नि त, होइन?
हो नि,
र यो दुईवटा कुराले चाहिँ एकदमै अप्ठ्यारो पारेको छ। अनि अर्को चाहिँ त्यो ठ्याक्क लेन्थ अफ the answer क्या, यति लेखेको हुनुपर्ने भन्ने बच्चाले होइन, 2 प्याराग्राफ, 3 प्याराग्राफ्स, 4 प्याराग्राफ्स भन्ने होइन। अब यो खालको चाहिँ समस्या चाहिँ छ।
रेस्ट्रिक्टिभ सर। एउटा अर्को मलाई लागेको नि सर, म चाहिँ फन्डामेन्टल रिडिजाइन गर्नुपर्छ एजुकेसन, रिकन्सेप्चुलाइज भन्ने मान्छे हो।
हजुर।
कारण म भन्छु, अहिले जति पनि भन्यो नि राम्रो के हुन्छ होइन, हजुरले भन्छ जस्तो समाजसँग घुलमिल गराउँदै प्रोजेक्ट गराउँदै अनि सिक्दै गरे पो रियल लर्निङ भयो त होइन।
या
तर त्यो गर्नलाई कसरी सम्भव होला त? एउटा स्कुलमा ABCDEFGHIJ के के भन्ने सेक्सन राखेको हुन्छ, अनि त्यसपछि त्यस समाजमा लग्नु, प्रोजेक्ट गर्नु भने त टन्नै टाइम कन्ज्युमिङ, रिसोर्स कन्ज्युमिङ कुरा हो।
एक्ज्याक्टली, हो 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 हो।
अनि हामीले त्यो डिजाइन नै यसरी इम्पोसिबल बनाइदिएका छौँ होइन, अनि कसरी होला त सर? त्यही भएर त त्यो सबै चिज एकै ठाउँमा आउने कुरा हो नि त होइन।
हजुर हजुर, यसमा रिथिङ्किङ जरुरी छ होइन, तर असम्भव चाहिँ छैन फेरि होइन।
एक्ज्याक्टली, हजुर,
जस्तो हामीले पनि के विद्यालयमा प्र्याक्टिस गर्छौँ भन्दाखेरि कुनै पनि एउटा टपिक भयो, what ever subject होइन, त्यो टपिकलाई चाहिँ बच्चाहरूलाई फन लर्निङ गर्नको लागि के बनाउन सकिन्छ, टिचरले स्मार्टली त्यसलाई हेर्नु पऱ्यो प्लानिङ लेभलमा, त्यसबाट एक्टिभिटी बनाउन सकिन्छ कि, त्यसबाट एउटा सानो मिनी रिसर्च बनाउन सकिन्छ कि, अथवा चाहिँ कुनै पनि एउटा डिबेट डिस्कसन बनाउन सकिन्छ कि, कन्भर्सेसनै बनाउन सकिन्छ कि, अथवा चाहिँ के गर्न सकिन्छ, त्यो टिचरले चाहिँ त्यहाँ हेर्नु पऱ्यो कि।
एब्सोल्युटली।
र सम्भव चाहिँ हुँदो रहेछ। हामीले जुन गरिरहेछौँ टाइम कन्ज्युमिङ हुन्छ होइन।
सरले त्यो स्टुडेन्ट्स लिमिट गर्छ होला नि त।
हजुर, हाम्रो यस्तो छ, हाम्रो त 1 भन्दा माथि 25 हो, तल प्रि स्कुलमा 15 हो, किनभने त्योभन्दा माथि चाहिँ त्यो एउटा पर्सन टु पर्सन एउटा इन्डिभिजुअल केयरिङका कुराहरू होइन, त उसको इन्टेलिजेन्स चाहिँ हाम्रो चाहिँ गर्नको लागि
एक्ज्याक्टली, एब्सोल्युटली। मैले त्यहीँ आउन खोजेँ हो क्या सर। अब हजुर कहाँ 15को ठाउँमा 25 राख्यो भने कति फाइदा हुन्छ त?
ओह होइन, त्यो त डबलै फाइदा भयो।
कति फाइदा हुन्छ सर? एक्ज्याक्टली।
हो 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 हो, धेरै हुन्छ नि।
अब अझ 25को ठाउँमा 30 राख्यो भने त कति फाइदा होला? अब त्यसरी जब हामी हेर्दै जान्छौँ भने त अनि कहाँबाट होला होइन सर?
यसरी कमर्सियलाइज भयो भने समस्या भइहाल्यो।
एउटा एकातिर त्यो छ भने सरकारीमा मैले अर्को एकदमै बुझ्न नसकेँ सर, एउटा स्कुल एकदम गजब भएर जहाँ 5000 स्टुडेन्ट छ अरे, अनि त्यही सँगैको स्कुल झुर भएर जहाँ टिचरभन्दा विद्यार्थी कम छ अरे, अनि हामीले प्लान नगऱ्यो भने त अनि त्यो 5000 भएको ठाउँमा कसरी म्यानेज गर्ने त?
हजुर हो, कम छ, हो नि हो नि, धेरै गाह्रो हुन्छ।
अनि उहाँहरूको राम्रो किन अरे भन्दा रिजल्ट्सहरू गजब आएको छ भने त हामी केलाई रिइन्फोर्स गरिरहेछौँ भन्दा त्यही मात्रैलाई रिइन्फोर्स गरिरहेछौँ नि त होइन सर?
एक्ज्याक्टली, हो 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 ठ्याक्कै ठ्याक्कै त्यसैलाई मात्रै धेरै हजुरको 95% प्लस स्कुलहरूले त्यही नै गर्ने हो, त्यही नै गर्ने हो। अब होला एक दुईवटा।
अनि बाहिर हामीले हेर्दा त स्टुडेन्ट्सको जनसङ्ख्या त ब्यालेन्स गरेको हुन्छ होइन, अटेन्सन यो सबैको ठाउँ रिसोर्स दिएर अनि अझ distance to travel and all हेरेर अनि त्यसपछि मोरलेस उस्तै खालको शिक्षा उत्तिकै खालको क्वालिटी एन्स्योर गरेपछि पो अनि हुने हो त।
हो हो, एक्ज्याक्टली, हो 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 हो,
अब एउटा स्कुलमा 5000, अर्कोमा 100 जना, यहीँ यहीँ काठमाडौँ हेर्छ भने देखिन्छ होइन।
हो, ए काठमाडौँ छ छ छ।
अनि त्यो पनि त अर्को ठुलो समस्या हो नि त होइन।
होइन, त्यो च्यालेन्ज हो।
हुन्छ,
अब हजुरको एजुकेसनमा अब क्याचमेन्ट एरियाका कुराहरू हुन्छन् होइन।
एक्ज्याक्टली,
अब विदेशतिर चाहिँ कम्युन, एउटा कम्युनबाट अर्को कम्युनमा जानुहुन्न भन्ने पनि हुन्छ होइन, जानै पऱ्यो भने रिजन चाहियो होइन, अनि त्यसरी गर्ने हुन्छ।
हो, एक्ज्याक्टली।
अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको माथि बुढानीलकण्ठको बच्चा चाहिँ यता तल ललितपुरको तल पनि आइरहेको हुन्छ।
यो चाहिँ प्राइभेट र पब्लिक मिक्स भए भएर पनि गाह्रो रहेछ सर।
हो,
प्राइभेटकै एउटा खोलेर जम्मा यहीँ बस भन्नु पनि झन् मिलेन होइन।
हजुर हो,
त्यसले गर्दा फन्डामेन्टल अगेन फन्डामेन्टल रिथिङ्किङ चाहिने, यो सबै कुराहरू त जोडेर आएको छ नि त होइन सर।
होइन, पोलिसी लेभलमै चाहिने हो छ।
सो एनिवे, अब almost towards the end sir, एउटा आइडियल स्कुल कस्तो हुन्छ डिस्क्राइब गर्दैछ त हामी सबैले बुझ्ने भाषामा।
हजुर, कस्तो गाह्रो प्रश्न। अब धेरै डाइमेन्सन्सहरू यसमा आउने भए होइन। एउटा आइडियल स्कुलमा चाहिँ डेमोक्रेटिक एक्सर्साइज धेरै हुनुपर्छ। जस्तो हाम्रो पहिलाको शैली अटोक्रेटिक अथोरिटेरियनले काम गर्दैन।
हो,
जस्तो डेमोक्रेटिक भन्ने बित्तिकै त्यहाँ पावर एक्सर्साइज त हुनु पर्यो, पावर डोमिनेसन चाहिँ हुनु भएन र हाइरार्की त्यति धेरै म्याटर गरिनु पनि भएन। जस्तो एउटा चाहिँ टिचर र प्रिन्सिपल बिचको रिलेसन होइन, टिचर र हजुरको चाहिँ स्टुडेन्ट बिचको रिलेसन, बोस र एउटा चाहिँ उसले फलो गर्ने फलोवर भन्ने खालको चाहिँ हुनु भएन। एउटा त्यो मैले हेर्छु। अनि अर्को चाहिँ त्यो एकदमै हजुरको कन्टिन्युस लर्निङ सेन्टर हुनु पर्यो। टिचरहरू पनि कन्टिन्युसली नयाँ नयाँ प्र्याक्टिसमा लागेको छ, प्रिन्सिपल नयाँ नयाँ प्र्याक्टिसमा लागेको छ, अनि त्यसको चाहिँ इम्प्लिमेन्टेसन बच्चामा गरिरहेको हुन्छ। कहिले के हुन्छ भन्दाखेरि नयाँ एउटा मेथड अप्लाई गर्दै गर्दा त्यो 100% सफल हुन्छ, प्रभावकारी हुन्छ भन्ने चाहिँ जरुरी छैन। तर पनि कम्तीमा केही ट्राई गरियो भने त्यसको फेलरबाट पनि what next plan B त जान सकियो नि त।
एउटा त्यो हाम्रो चाहिँ टिचिङ लर्निङमा होस् अथवा अरू कुराहरूमा डाइभर्स प्र्याक्टिसेसहरू हुनु जरुरी भयो। अनि हजुरले अघि उठाइरहेको कुरा बच्चाहरू कतिको ह्याप्पी छ, उसको इन्ट्रेस्ट अनुसार भएको छ कि छैन, अनि उसको मल्टिपल इन्टेलिजेन्सेसलाई टिचरले स्कुलले बुझेको छ कि छैन, बुझिया छ भने बुझेर उसले कसरी सपोर्ट सिस्टम चाहिँ अप्लाई गर्यो भन्ने कुरा चाहिँ त्यो अलिक बढीभन्दा बढी प्र्याक्टिसमा ल्याउनु पर्यो। अनि अर्को चाहिँ हजुरको फिजिकल इन्फ्रास्ट्रक्चर पनि एउटा बच्चालाई चाहिने जति होइन, कम्प्युटर ल्याबका कुराहरू भयो, साइन्स ल्याबका कुराहरू भयो, राम्रो क्लासरुम, उज्यालो दुवैतिर हावा फैलिने खालको एउटा त्यस्तो खालको फिजिकल कुराहरू पनि एउटा हेर्नु पर्यो। अनि अर्को चाहिँ हजुरको जेन्डर सेन्सिटिभिटीका कुराहरू, जस्तो हामीले यो जेन्डरका कुराहरू मेरो अब रिसर्च पनि भएकोले यसमा धेरै बेर एडभोकेसी गर्न सकिन्छ, तर जेन्डरले म्याटर गरिनुहुन्न। अब हाम्रो त कहिले यदा कदा कस्तो छ भन्दाखेरि भर्सनहरू चाहिँ हजुरको तपाईँको क्लासको फर्स्ट बोय को हो भनेर त्यसरी पनि ठ्याक्क ट्याग लगाइदिने चलन पनि छ होइन।
सिधै
र त्यो खालको चाहिँ अलिकति हटाउनुपर्छ, किनभने स्कुल भनेको चाहिँ एउटा सानो समाज हो, त्यहाँबाट विभिन्न खालको सामाजिक बच्चाहरू विभिन्न समाजबाट आएको हुन्छ र उनीहरूलाई चाहिँ एउटा फ्लोरिस हुनको लागि इन्भाइरोमेन्ट दिनुपर्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ केयरिङ पार्ट, हाइजिनका कुराहरू, अब फुडका कुराहरू, यिनीहरूमा चाहिँ एकदमै बेटर प्लान गर्नुपर्छ। अब केही स्कुल्सहरूमा कस्तो छ भन्दाखेरि कोही बच्चा खाजा ल्याएर खान सक्ने अवस्थामा छ, कोही बच्चा चाहिँ खाजा ल्याएर खान सक्ने अवस्थामा छैन, खाजाको क्वालिटीमा पनि भर पर्छ होइन। र कोही बच्चाले एकदमै महँगो खाजा फलफुलहरू ल्याएर खाइरहेको हुन्छ, कोही बच्चाले सामान्य चाउचाउ खाइरहेको पनि हुनसक्छ। र यसले चाहिँ त्यो बच्चाहरूलाई उसको एउटा सेल्फ रेस्पेक्ट हुन्छ नि। जस्तो कोही बच्चाले एकदमै हाइफाई खाना खाइरहेछ, मानौँ न अब भनौँ न अब हाइफाई हामीले समाजले लगाएको ट्यागको हाइफाई भन्दैछु, कोही बच्चाले स्यान्डविच खाँदैछ अरे, कोही बच्चाले भुटेको मकै खाँदैछ अरे होइन। अब हामीले हेल्थ र उसको पर्सपेक्टिभ हेर्दा त भुटेको मकै त फार बेटर हो, तर बच्चाले सङ्कोच लागिरहेछ मैले भुटेको मकै खाइरहेको छु भन्ने हुन्छ कि होइन। र यो खालको एउटा चाहिँ त्यो सेल्फ रेस्पेक्ट हामीले बच्चाहरूलाई चाहिँ भुटेको मकै is the best for nutrition, स्यान्डविचभन्दा far better छ है भनेर त्यसलाई प्रमोट गरियो भने चाहिँ उसको सेल्फ रेस्पेक्ट पनि बढ्छ क्या। त्यसरी चाहिँ एउटा हेर्ने दृष्टिकोण चाहिँ त्यो चाहिँ हामीले गराउनुपर्छ। र अर्को चाहिँ यता कता हामीले जान्ने र नजान्ने अथवा फरक तरिकाबाट जान्ने भनौँ न होइन, डिफ्रेन्टली लर्न गर्ने बच्चाहरू हुन्छ नि त, तिनीहरू बिचमा चाहिँ अलिकति डिस्क्रिमिनेसन भइरहेको हुन्छ। कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जहिले पनि कोही बच्चा स्मार्ट छ भने उसलाई मात्रै प्रमोट गर्ने, कोही बच्चा अलिकति ब्याकवार्डेड छ because हाम्रो इन्टरभेन्सन पुगेन, हाम्रो केयरिङ पुगेन भने उसलाई चाहिँ अलिकति ओझेलमा राख्ने, त्यो चाहिँ गर्नुहुन्न। क्लासमा पनि अलिकति सङ्कोच मान्ने बच्चाहरूलाई बढीभन्दा बढी क्वेसन्सहरू गर्न लगाएर इन्टरेक्सनमा अगाडि बढाउन लगाइयो भने त उसले केही न केही त गर्छ नि त। एक दिन नगर्ला, दोस्रो दिन नगर्ला, तेस्रो दिन नगर्ला, पछि त उसले गर्न सक्छ। त्यसकारण यस्ता धेरै डाइमेन्सन्सहरू चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ। र यी कुराहरूले एउटा हाम्रो एकदमै टिपिकल मोडल स्कुल बन्छ जस्तो लाग्छ।
त्यो नेचरसँगको इन्टरेक्सन र कम्युनिटीसँग इन्टरेक्सन चाहिँ अझै हजुरको आइडियल स्कुलमा नै आएन।
ए होइन होइन होइन, यस्तो छ हजुरको अब यो जुन हामीले एक्टिभिटिजहरूको प्लान गर्दाखेरि त्यसलाई त राख्नै पर्छ, राख्नुपर्छ।
ओके सर, अर्को एउटा लास्ट क्वेसन जस्तै लाग्छ सर मलाई, के अरे प्रिन्सिपलको दिमाग अथवा स्कुल लिडरको दिमागमा त टन्नै एउटा आइडियल स्कुलको होला, तर त्यसलाई अपरेसनलाइज गरेर विद्यार्थीसम्म पुर्याउनलाई चाहिँ नि ग्याप मैले म्यासिभ देखिरहेको हुन्छु नि सर।
धेरै धेरै हुन्छ, धेरै ग्यापहरू हुन्छ। त्यो चाहिँ अब पहिला त प्रिन्सिपल क्लियर हुनु पर्यो र उसले चाहिँ आफ्नो टास्क फोर्स जुन छ नि, टिचर चेन्ज एजेन्ट भनौँ न होइन, उहाँहरूलाई चाहिँ कतिको कन्भिन्स गर्न सक्छ, उहाँहरूलाई ट्रेनिङ एन्ड डेभलपमेन्टका कुरा जुन मैले कन्टिन्युसली हुनुपर्छ भन्ने कुरो गरेँ नि, र उहाँहरूलाई पनि डेभलप गर्ने र उहाँहरूले त्यसमा चाहिँ इम्प्लिमेन्टेसन लेभलमा के छ त, पहिला के गर्नु पर्यो भन्दाखेरि हजुरको भिजन टिचरमा ट्रान्सफर गर्नु पर्यो, अनि टिचरले चाहिँ स्टुडेन्टमा ट्रान्सफर गर्ने कुरो हो नि त।
राइट।
अनि हामीले इम्प्याक्ट पार्ने भनेको फेरि विद्यार्थी हो, मेरो भिजनले मलाई नै इम्प्याक्ट अलिअलि पार्ला, तर हाम्रो बेनिफिसियरी त स्टुडेन्ट हो नि त होइन। र त्यो स्टुडेन्टमा ट्रान्सफर गर्दाखेरि कतै अझै अपडेट गर्नुपर्ने हो कि, केही ट्रान्सफर गर्दा टिचरबाट केही ग्याप पो भयो कि, अथवा हामीले दिने इन्भाइरोमेन्टमा ग्याप पो भयो कि भन्ने कुराहरूलाई चाहिँ कन्टिन्युसली एसेस गर्नुपर्छ र अपग्रेड गर्नुपर्छ।
लास्टमा सर, सरकारलाई केही सुझाव छ सटिक?
सरकारले सुन्नु पर्यो। तर यस्तो छ, अब धेरै गाली गर्न पनि मिलेन हामी नेपालमै छौँ, गर्दैछौँ होइन।
सुझाव हो।
र उहाँहरूले पनि चिन्तितै हुनुहुन्छ होइन, सरकारी कर्मचारी जो शिक्षाको स्टेक होल्डर हुनुहुन्छ, शिक्षा मन्त्रालय, शिक्षा विभागका अब होइन विभिन्न तह र तबकाका होइन पदाधिकारीहरू चिन्तितै देखिनुहुन्छ। अब त्यो एउटा पोलिसी लेभलमा नभएको पनि होइन छ होइन, हजुरको बुँदागत रूपमा त सबै कुराहरू टिपिकली एकदमै राम्रो होइन, यति आइडियल कुराहरू त्यहाँ चाहिँ लेखिएका छन्, तर त्यही नै हो, एउटा त्यो इम्प्लिमेन्टेसन कसरी भएको छ, ट्रान्सफर किन भएन भन्ने कुरामा चाहिँ अलि रिसर्च गर्नु पर्यो र अलिकति शिक्षक र शैक्षिक व्यक्तित्वहरूलाई पनि अलिकति त्यो एउटा रेकग्निसन गर्नुपर्छ जस्तो लाग्छ होइन।
हो।
त्यति भयो भने चाहिँ हामी धेरै फर्को मार्न सक्छौँ जस्तो लाग्छ मलाई।
हस्, thank you so much sir, एकदम मजा आयो।
Thank you हजुर। हस्,
हजुरको सपनाको स्कुल पनि अगाडि बढोस् अझै अझै।
thank you हजुर।
Thank you so much for your time.
Thank you so much. Thank you.
www.nepalwatch.com।